इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भइरहेको छ र धेरैजनाको यहाँ गोरु जुधाइ हुँदैछन् हैन। अब डकेन्द्र सिंह थेगिमले जित्ने सम्भावना धेरै बलियो छ भनेर पनि भन्छन् हैन। कतिपयले सुवाङ लिम्बूको पक्ष बलियो छ भन्छन् हैन। अब कतिले चाहिँ डम्बरको लगायत अन्यको पनि राम्रै छ सम्भावना भन्छन्। के छ हौ सर त्यहाँ?
अब जनतालाई हामीले भगवान मानेका छौँ, न्यायाधीश मानेका छौँ। जनताको इजलासमा यो मुद्दा पर्यो, प्रतिस्पर्धा चर्को छ, टफ कम्पिटिसन छ, अरू रेसमा भाग लिन्छन्, जित्ने मामिलामा धेरै अगाडि। म नेकपा एमालेको सदस्य हुँ। मलाई नेकपा एमाले त्यहाँ गएर खट्नको लागि निर्देशन पनि दिइसकेको छ र खुद सुवाङ नेम्बाङजीले पनि आज बिहान पनि फोन गरेर दाइ आइदिनु पर्यो भन्नुभएको छ। मलाई बोलबोल माछा मुखभरि पानीको किम कर्तव्य विमूढ अवस्थामा नपुर्याउनुहोस्। व्यक्तिगत रूपमा मैले डकेन्द्र सिंह थेगिमजीलाई, लिम्बूजीलाई बहुत सम्मान गर्छु। उहाँ भलादमी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, पहिचानको मुद्दालाई एकदमै स्ट्रङली बोक्नु भएको छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो भनेको नयाँ एलम्बर भनेर मैले सम्मान गर्ने विकासको सम्वाहक, देशभक्त, भोलि सिंहदरबारको कुर्सीमा बसेर ड्राइभिङ सिटमा बसेर नेपाल हाँक्ने तयारी गरिरहनु भएका धरानका आदरणीय संसारभरि प्रसिद्धि कमाएको मेयर, इमान्दार महान मेयर श्री हर्क साम्पाङज्यूको उहाँलाई आशीर्वाद छ, समर्थन छ। त्यो हिसाबले यसै पनि उहाँको पल्ला भारी भयो। त्यसकारण अहिले नेक टु नेक कम्पिटिसनको लाइनमा चाहिँ दुईटा बाघहरू, दुईटा प्रतिस्पर्धीहरू, एकातिर सुवाङ नेम्बाङजी, अर्कोतिर डेकेन्द्रजी हुनुहुन्छ, तर डकेन्द्रजी हुनुहुन्छ।
जस्तै नि अब डकेन्द्र
तर अब मैले भन्नु के पर्छ भने यो राजधर्म हो, कर्तव्य हो। जस्तो भीष्मलाई कौरवको साथ दिने इच्छा थियो कि थिएन, डजन्ट म्याटर, तर उनी कौरवकै पक्षमा खडा भयो नि त, त्यो युद्धको नियम थियो। त्यसै गरी मैले अहिले सुभाषचन्द्र नेम्बाङजीको छोरा श्री सुहाङ नेम्बाङको समर्थन गर्नु नेकपा एमाले हुनुको नाताले दायित्व पनि हो।
होइन, त्यो तपाईँको दायित्व हो कि जस्तै नेकपा एमालेको त्यहाँ लिगेसी राम्रै हो, विगतमा जितिरहेकै हो, विगत लामो समयदेखि सुभाष नेम्बाङले एक छत्र जितिरहेको ठाउँ हो। यद्यपि सुहाङ लिम्बूले त्यहाँ रहेर कति योगदान गर्यो गाउँ र समाजको लागि, पार्टीको लागि कति योगदान गर्यो। उनी त पढ्नको लागि अस्ट्रेलिया गए आए, पार्टीमा त्यति इन्भल्भ देखिएन, पार्टीको सदस्यता कहिले लियो भन्ने पनि एक तर्क रहेछ। र अर्को कुरो, अब त्यहाँ वर्षौँ अगाडिदेखि सङ्घर्ष, पार्टीमा अन्तर्सङ्घर्ष गर्दै आइरहेका पुराना नेताहरू हैन भएको ठाउँमा सुहाङ लिम्बूलाई एक्कासी बाबुको नाम बेचेर अथवा आफ्नो बाबुको ठाउँमा टपक्क टिपेर ल्याएर राखिदिँदाखेरि पुराना नेताहरू रिसाएका छन् अरे भन्ने पनि सुन्नुमा आएको छ। ती पुराना नेताहरू रिसाएको कारणले एमालेकै मतदाताले पनि भोट नदिने सम्भावना छ पनि भन्छन्। के हो कसो हो?
अब यसलाई यसरी हेर्नुपर्छ। एकातिर झलनाथ खनालजी पनि त्यहाँ उठ्ने मन गरेको व्यक्ति हो, उहाँले त्यहाँ इच्छा गरेको बुझियो। अब उहाँको समर्थन कसलाई जान्छ अथवा उहाँले वास्तवमै नेकपा एमालेलाई समर्थन गर्नुहुन्छ या पहिचानवादीलाई या अरू कसैलाई, अथवा उहाँको आफ्नै समाजवादीको त पल्ला भारी हुँदैन। एउटा कुरा यसले पनि धेरै डिटरमाइन गर्छ इलामको निर्वाचनमा भनिन्छ, यो अनदेखा गरिएको फ्याक्टर हो तर फ्याक्ट पनि हो एउटा कुरो। दोस्रो, पब्लिकको जनताको तहबाट उठेको यो आवाज म आउटराइट रिजेक्ट गर्दिनँ, किनभने हामी डेमोक्रेसीमा बिलिभ गर्छौँ। डेमोक्रेसीमा विश्वास गर्नेहरूले म तपाईँको तर्कसँग असहमत हुन सक्छु, तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने भोल्तियरवादी मान्यतालाई हृदयङ्गम गर्नुपर्छ। अब यसलाई के भन्नुहुन्छ, डाइनेस्टी पोलिटिक्स, वंशवाद, लिगेसी, यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएछ भन्ने कुसुमे रुमालको त्यो पुरानो गीतको सम्झना गराउने खालको प्रसङ्ग हो। तपाईँलाई म भन्छु, यहाँ मात्रै होइन दुनियाँमा हेर्नुहोस् त, बुढा जर्ज बुसको छोरो भएको नाताले जर्ज डब्लु बुस अमेरिकाको राष्ट्रपति भए, त्यहाँ वंशवाद भयो कि भएन? त्यति मात्रै होइन, हिलरी क्लिन्टन यदि बिल क्लिन्टनको पत्नी थिएनन् भने उनी किमार्थ फरेन मिनिस्टर हुन सक्दिनथिन्, झन्डै झन्डै राष्ट्रपति पनि हुने सौभाग्य प्राप्त गरिसकेका थिइन्। अब भारतमा नेहरू परिवार, गान्धी परिवारको विषयमा तपाईँलाई थाहा छँदैछ होइन।
होइन सर नि त्यो यसो के त्यो यो यो अनि यो विषयमा त अनि सुवाङजीले क्लियरिफाई गरिसक्नुभयो, राजाको छोरा राजा।
अब नेपालमा पनि गिरिजाप्रसाद कोइरालाको, बीपी कोइरालाको, प्रचण्डको वंशवाद छ। अब मैले भन्न खोजेको कुरा के हो भने स्वाङ नेमाङ, एकछिन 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 सुन्नु न, सुन्नु न।
हुन्छ
स्वाङ नेम्बाङलाई एकछिनको लागि तपाईँले सुभाषचन्द्र नेम्बाङजीको छोरा हो भन्ने कुरा भुलिदिनु भयो भने, मानौ बिर्सनु हो भने, उहाँका गुण विशेषताको बारेमा सकारात्मक कुरा सोचौँ न। यस
होइन, ठिक छ, उहाँ शालीन हुन्छ, पढेलेखेको शिक्षित हुनुहुन्छ, तर पार्टीमा कति योगदान गर्नुभएको छ? त्यहाँ त पुराना पुराना सङ्घर्ष गरेका नेताहरू छन् नि त। जस सुहाङभन्दा धेरै वर्ष अगाडिदेखि टिकट पाइन्छ कि, टिकट दिन्छ कि, म चाहिँ टिकट पाएर चुनाव लड्न पाउँछु कि भनेर आशा गरिरहेका पुराना पुराना नेताहरू छन् त्यहाँ, नेकपा एमालेका स्थानीय नेताहरू।
अब कुरा चाहिँ के हो भने यसलाई भनिन्छ, सुन्नुहोस्, यसलाई भनिन्छ
अब उहाँहरूको चित्त दुखाइ होला कि मन दुखाइ भयो कि, उहाँले चित्त दुखाएर मन दुखाएर भोट चाहिँ कन्भर्ट गराउला कि अथवा भोट क्रस गराउला कि भन्ने सम्भावना पो त्यो त।
ट्रुथ कहिले पनि एब्सोल्युट हुँदैन, सत्यको विभिन्न पाटो हुन्छ। तपाईँले नेपालमा गुड मर्निङ भनिरहँदा अमेरिकामा गुड नाइट हुन्छ। तपाईँको तहबाट, डिस्कोर्सको तहबाट, पब्लिकको तहबाट यो क्वेसन उठ्नुलाई म उही अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी, सापेक्षतावादको सिद्धान्त अनुसार को सान्दर्भिक कुरा ठान्छु, तर मेरो तहबाट यो कुरा यो असान्दर्भिक भइसक्यो। किनभने नेकपा एमाले अघि त सारिसक्यो त सुहाङ नेम्बाङ। अब त्यहाँ हुन त हेर्नुहोस्, रात बिते अग्राख पलाउँछ, अर्को उम्मेदवार भन्ने कुरा पनि कतिले गर्लान्, तर त्यस्तो हुँदैन। किनभने नेकपा एमालेको सचिवालयले निर्णय गरिसकेपछि अब कार्यान्वयनमा जानु बाहेक विकल्प छैन। अब यसमा comma, full stop, what, how, when, where यो क्वेसन राख्ने अधिकार हामीलाई भएन, एउटा कुरा।
होइन, तपाईँहरूलाई नहोला, तर त्यहाँको स्थानीय नेताको चित्त दुखाइ।
दोस्रो कुरा, होइन होइन सुन्नु सुन्नु हो, तर छ चित्त दुखाइ होला, किनभने कम्फर्ट जोनबाट आएको सुभाष नेम्बाङजीको छोरा हो उहाँ। उहाँको सबभन्दा ठुलो योग्यता नै सुभाष नेम्बाङजीको छोरा हुनु हो भनेर भन्नेहरूलाई पनि हामीले जवाफ दिनुपर्छ। जवाफ त दिनु पर्यो नि डेमोक्रेसीमा। जस्तो यो कन्ट्रिब्युसनको कुरा, अब आजको युगमा क्षमता र कन्ट्रिब्युसन दुईवटा कुरालाई प्यारलली लानुपर्छ। क्षमता पनि चाहियो, कन्ट्रिब्युसन पनि चाहियो, याद गर्नुहोला। त्यस कारणले अब यी कुराहरूको जवाफ दिँदै नेकपा एमाले जनताको बिचमा जान्छ।
ठिक छ सर, अब
हाम्रा कुरा जच्यो भने हामी विजयी हौँला, हाम्रो कुरा जचेन भने हामी ले जनताको अभिमत मानौँला।
ठिक छ, होइन ठिक छ। जस्तै यहाँले कन्ट्रिब्युसनको कुरा गर्दाखेरि कन्ट्रिब्युसनकै हिसाबले डकेन्द्र सिंह थेगिमको कन्ट्रिब्युसन चाहिँ एकदमै देखियो त्यहाँनिर भन्छन् होइन। उनी त्यहाँनिर पूर्व शिक्षक, विद्यालय शिक्षक पनि हुनुहुन्छ होइन। विद्यालय शिक्षकबाट भएर उहाँ विद्यालय निरीक्षकसम्म पुग्नुभयो होइन। त्यसपछि आएर उहाँ विगत लामो समयदेखि लारुम्बामा आबद्ध हुनुहुन्छ र त्यहाँको स्थानीय के छ भन्दाखेरि लारुम्बाले जता जसलाई समर्थन र सपोर्ट गर्यो उसैले चुनाव जित्ने देखिएको छ होइन। विगतमा त्यो देखिएको छ। लारुम्बाले जसलाई सपोर्ट गर्छ, सहयोग गर्छ, निर्णायक भोटै लारुम्बाको छ। अब लारुम्बाकै थेगिम भइसके पछाडि पक्कै पनि लारुम्बाले थेगिमलाई सपोर्ट गर्लान्। हुन त लिम्बूबाट अरू प्रेमदीप थाम्सङ पनि आएका छन्, उता मिलन लिम्बू पनि आउनु भएको भन्ने कुरो सुनिएको छ। यद्यपि मिलन लिम्बूको हकमा त अब रासपा एक प्रदेशसभाको चुनाव भाग नलिएको पार्टी सङ्घीयतालाई विरोध गरेको हो कि भन्ने त्यहाँनिर देखिन्छ। र अर्को कुरो पहिचान विरोधी भन्ने पनि देखिन्छ र पहिचानका विषयमा उनी रासपा नेतृत्व बोलेको छैन आजसम्म। पहिचानको पक्षमा ऊ पक्ष हो कि विपक्ष हो त उनले केही खुलाउन चाहेको छैन र पहिचानको विरोधी नै भन्ने त्यहाँका जनताहरूलाई परिरहेको छ। र मिलन लिम्बूले पनि खासै धेरै भोट नल्याउला भन्ने त्यहाँको स्थानीयको अड्कलबाजी देखियो। हामी त अब अरूले जे भन्छन् हामीले त्यही सुनाउने हो। यो हिसाबले लारुम्बाको सपोर्ट चाहिँ थेगिमलाई जान्छ, अनि त्यस कारणले थेगिमको पल्ला भारी हुन्छ। अर्को कुरो हर्क साम्पाङले पनि सपोर्ट गरेको मान्छे, पहिचानवादी 41वटा घटक पहिचानवादी सङ्घ संस्थाको पनि संयुक्त उम्मेदवार र उनको पक्षमा रहेको कारणले उनको पल्ला भारी हुन्छ भन्छन् त।
अब वैशाखमा यो कुराको छिटोफानो भइहाल्छ, धेरै टाढा पनि छैन, आउनै लाग्यो, पहिलो कुरो। दोस्रो, तपाईँको तर्कमा दम छ। म यो कुरा किन भन्छु भने त्यही भएर त मैले भने अबको प्रतिस्पर्धा भनेको स्वाङ नेम्बाङ भर्सेस डेकेन्द्रजीको हुने सम्भावना छ भनेर मैले डकेन्द्रजीको हुने सम्भावना छ भनेर मैले यसकारण भनेको हुँ। जस्तो लारुम्बा त्यहाँको आध्यात्मिक शक्ति केन्द्र हो, पावर हाउस हो, रिलिजियस पावर हाउस हो।
धार्मिक संस्था एउटा
त्यसको ब्लेसिङ जसरी भ्याटिकन सिटीमा पोप बेनेडिक्टको अथवा पोप फ्रान्सिस हुनुहुन्छ, यो उहाँको जसलाई समर्थन हुन्छ अमेरिकामा त्यसको पल्ला भारी हुँदो रहेछ नि होइन, किनभने उनीहरूको धार्मिक आस्थाको हिसाबले। अब त्यो हिसाबले त्यहाँ आत्मानन्द लिङ्देनको जुन लेगेसी छ त्यसलाई बोक्ने लारुम्बा को ब्लेसिङको कुरा बहुत महत्त्वपूर्ण हुने भयो। दोस्रो, 80% भन्दा बढी किराँत स्पेसली लिम्बूहरूको बाहुल्यता भएको ठाउँ हो राई लिम्बू।
राई लिम्बू,
त्यसपछि अब नेवार, मगर, तामाङ, बाहुन, छेत्री आदि इत्यादिको मिक्स पपुलेसन छ र त्यहाँ पहिचानको मुद्दा पनि जबरजस्ती उठ्यो।
छेत्री बाहुन सबै।
एउटा उहाँ पहिचानको मसिया हुनुभयो, किनभने सबै पहिचानवादीहरूको उहाँ साझा उम्मेदवार हुनुभयो।
हो हो 41वटा घटक संस्थाले चाहिँ
त्योभन्दा पनि महत्त्वपूर्ण मैले देखेको कुरा के हो भने लारुम्बाको समर्थन।
लारुम्बा
तेस्रो कुरो उहाँ पब्लिकमा पनि अलिकति भिजेको मान्छे, विगतमा नेकपा एमालेमा काम गर्नुभयो। चौथो, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा देखेको नयाँ एलम्बर महान मेयर, विकासवादी मेयर, सर्वश्रेष्ठ मेयर, जनताको दिल दिमागमा बसेको, भोलि सिंहदरबार हाँक्नको लागि आफूलाई तयार गरेको आदरणीय हर्क साम्पाङज्यूको उहाँलाई ब्लेसिङ छ।
उहाँ
त्यो हिसाबले उहाँको पल्ला भारी हुन्छ नै। अब एकातिर
होइन, उहाँ एक हिसाबले शिक्षित व्यक्ति पनि हुनुहुँदो रहेछ। पहिला इङ्ग्लिस टिचर हुनुहुँदो रहेछ स्कुलमा, पछि एउटा विद्यालय निर्देशक भएर चाहिँ काम गर्नुभयो धेरै लामो समयसम्म समाजको योगदान देखियो नि त।
तर मसँग सुवाङ नेम्बाङजीसँग पटक पटक कुरा भयो। मैले के कुरा महसुस गरेको छु भने सांस्कृतिक पहिचानको पक्षमा सुवाङ नेम्बाङ पनि हुनुहुन्छ। यो ढाँट्ने लुकाउने कुरा होइन, किनभने उहाँ पनि महान लिम्बू कुलको कुलदीपक हो। एकछिनको लागि मैले तपाईँलाई भनिहालेँ, उहाँ कम्फर्ट जोनबाट आउनुभयो, सङ्घर्ष गर्नु परेन, तर बहुत इमान्दार र अहिले पब्लिकले चाहेको यङ उम्मेदवार हो भन्ने पनि तर्क छ नि त। त्यस कारणले गर्दाखेरि पढेलेखेको जुझारु इमान्दार व्यक्तिको रूपमा र पहिचानलाई पनि सांस्कृतिक हिसाबले एडप्ट गरेको र पहिचानको मुद्दालाई कहिल्यै खण्डन नगरेको र त्यसको मौन समर्थन गरेको व्यक्ति हुनाले उहाँलाई पनि जनताले रुचाएका छन्। अब मिलन लिम्बूजीको एउटै कुरो म भन्न चाहन्छु, हेर्नुहोस्, राजनीतिमा नैतिकता भन्ने कुरो कति महत्त्वपूर्ण हुन्छ भने नि 24 घन्टाभित्र आफ्नो तर्कबाट चिप्लिने मिलन लिम्बूजीलाई आदरणीय रवि लामिछाने, जसको मैले अहिले तारिफ गरेको छु, ठिक छ, नयाँ युवा केही गर्नको लागि आउनुभएको छ, गगन थापासँग उहाँको टग अफ वारको सवालमा मैले गगन थापा विरुद्ध रविजीको समर्थन मैले पक्कै पनि गरेको हुँ, यो कन्डिसनल पनि छ। अब रासोपा जस्तो जाजल्यमान पार्टीले मिलन लिम्बूजीलाई उम्मेदवार उठाइरहँदा अरू उम्मेदवार पाएन र भन्नेहरूको पनि कमी भएन, किनभने उहाँको एउटा सानो भिडियो देखाएपछि उहाँको वैचारिक अडान कति चाँडो पिपलपाती ढङ्गले चेन्ज हुँदो रहेछ भन्ने कुरोको उदाहरण यहाँ पेस हुन्छ। म यो तपाईँलाई सुनाउन चाहन्छु।
अब तपाईँको विषयमा राष्ट्रिय राजनीतिमा समेत तपाईँको नाम प्रवेश गरेको छ। एक हिसाबले हेर्दाखेरि अहिले नयाँ दल भनिएको अथवा पुराना दलको वैकल्पिक शक्ति भनिएको रासोपाले पनि तपाईँलाई उम्मेदवार बनाएर आगामी उपनिर्वाचनमा लैजाने भन्ने विषयमा चर्चा चुलेको कतै कतै सामाजिक सञ्जालमा देखियो। यसमा पछाडिको तुक के छ थाहा छैन, तर स्वयं आज तपाईँ हामीसँग प्रत्यक्ष हुँदाखेरि भनिदिनुहोस्, रासोपाको तपाईँ उम्मेदवार हुन सक्ने स्थिति छ कि छैन? यदि कुनै राजनैतिक पार्टीले अप्रोच गरेको खण्डमा तपाईँले एक्सेप्ट गर्न सक्ने स्थिति छ कि छैन? यदि एक्सेप्ट गरेको खण्डमा तपाईँ कुन पार्टीमा जानुहुन्छ अथवा तपाईँको स्वतन्त्र उम्मेदवारी कायम रहन्छ?
मैले चाहिँ राजनीतिक दलहरूको प्रवृत्तिको विरुद्धमा मैले उम्मेदवारी दिएको पनि भनेको छु नि। मैले राजनीतिक दलहरूले जे गरिरहेको छ, नेपाली जनतालाई जसरी ढाँटिरहेका छन्, छलिरहेका छन्, त्यसको विरुद्धमा मैले उम्मेदवार दिएको। म कुनै राजनीतिक दलसँग आबद्ध थिएँ, मैले त्यो आबद्धता त्यागेर राजनीतिक दलहरूलाई कम्तीमा प्रश्न गर्ने गरी जवाफ नपाउँदासम्म, नेपाली जनताले जवाफ नपाउँदासम्म चाहिँ म स्वतन्त्र नागरिक रूपमा चुनावी मैदानमा उत्रिन्छु मैले भनेको छु। त्यो आधारमा मैले अहिले भन्ने के हो भने यो मैले गरिरहेको प्रश्न आम युवाको प्रश्न हो, आम सचेत नागरिकको प्रश्न हो, होइन, सबैको प्रश्न हो नि। त्यसो हुँदाखेरि अहिले मलाई यो अभियानमा साथ दिने हो, त्यसमा रासोपाले साथ दिँदा राम्रो, युवा के अहिले पछिल्लो राजनीतिक शक्ति वैकल्पिक शक्ति मानिएको छ, उहाँहरूले ल तपाईँ नै हाम्रो प्रतिनिधि हो, तपाईँले चाहिँ ल यो अभियानलाई अगाडि बढाउनुहोस्, हाम्रो पनि चाहिँ तपाईँलाई समर्थन छ अथवा साथ छ, शुभेच्छा छ भनिदिनु भए राम्रो हो। अहिलेको सन्दर्भमा म एउटा दल छोडेर अर्को दलको उम्मेदवार बनेर जाने सन्दर्भ होइन यो, किनकि राजनीतिक दलहरू रासोपा पनि अहिले त एउटै ठाउँमा पुगेको छ नि त फेरि, होइन। जुन दलहरूमाथि उहाँहरूले प्रश्न गर्नुहुन्थ्यो त्यो दलको पद्धतिमै उहाँ पनि छिर्नु भएको छ भन्ने
भनेको तपाईँ कुनै पनि दलको त्यहाँ प्रतिनिधित्व गर्न सक्ने अथवा चाहिँ त्यहाँ उम्मेदवार हुन सक्ने स्थिति छैन।
अब त्यो त फरकै परेन नि, होइन। एउटा वल्लो घरको कुनै के पल्लो घरमा सरे भन्ने भन्दा त अरू।
भनेपछि अब मोटामोटी कुरा बुझियो यसबाट।
होइन होइन, यहाँ प्रश्न उठिहाल्यो कि
होइन मैले होइन, पख्नु पोइन्ट टु बी नोटेड, महत्त्वपूर्ण दुईवटा कुरा।
एउटा उहाँले के भन्नुभयो भने रासोपा पनि सनातनी दल जस्तै हो, कर्मकाण्डीय पद्धतिमा छ। उहाँले भने यही हो नि त, भाषा यही नभए नि भाव यही हो भनेको मतलब नेकपा एमाले जस्तै अथवा काङ्ग्रेस जस्तै अथवा माओवादी जस्तै हो। मैले माओवादी छोडिसकेपछि म रासोपा किन जान्थेँ भन्नुभयो, नम्बर 1।
हो,
नम्बर 2, म स्वतन्त्र उम्मेदवार हुन्छु भनेर हर्क साम्पाङ जस्तै बन्न खोजेको देखियो। यद्यपि एक हप्ताभित्र उहाँको भिडियोलाई मात्रै तपाईँ निहाल्नुहुन्छ भने पहिला उहाँले के भन्नुभयो, मलाई हर्क साम्पाङजीको पुरा समर्थन छ, मलाई उहाँले भोट दिइसक्नुभयो भन्नुभयो, पत्रकार सम्मेलनै गर्नुभयो। हर्कजीले त्यसको 48 घन्टा नबित्दै समर्थन नभएको जनाउ दिनुभयो। त्यसपछि उहाँले प्याराडाइम सिफ्ट गर्नुभयो। यति छिटो छिटो बदलिने मान्छेले भोलि घन्टीबाट उम्मेदवार डिक्लियर भएपछि म घन्टीको मान्छे कहाँ हुँ, म त पद्मरत्न जस्तो हुँ, मलाई घन्टीले समर्थन गरे मात्रै म छुट्टै किसिमको मान्छे हुँ, म माओवादी हुँ भनिदिन बेर लाउनुहुन्न। अथवा त्यस कारणले गर्दाखेरि उहाँ मामुली एउटा सञ्चारकर्मी, उहाँ ओभर रेटेड हो, मामुली सञ्चारकर्मी हो।
विगतमा उहाँ माओवादी नै हो त होइन? उहाँले यहाँले भनेको चाहिँ कि जस्तै ओल्लो घरको नरे पल्लो घर सरे भनेर उहाँले आफै भन्नुभएको छ। अब त्यसरी माओवादी छोड्नुभयो, विगतमा माओवादीसँग आबद्ध हुनुहुन्थ्यो, माओवादी छोड्नुभयो, माओवादी छोडेर फेरि राष्ट्रपतिर जानुभयो, स्वतन्त्र पार्टी रहनु भएन।
उहाँ त्यही नरे हुनुभयो नि त, उहाँ पनि नयाँ नरे हुनुभयो, उहाँ पनि नयाँ नरे हुनुभयो। वल्लो घरमा नरे थियो, पल्लो घरमा सर्यो, यही बुझ्नु पऱ्यो हामीले। उहाँको भाव त यही बुझियो नि त। म यही कुरा लिएर इलाम जान्छु र जनतालाई देखाइदिन्छु।
हजुर, जस्तै लिम्बू समुदाय बिचमा पनि कहीँ कहीँ प्रश्न उठेको हो कि जस्तो लागिरहेको छ। अब पहिचानको मुद्दा उठिरहँदाखेरि, पहिचानको मुद्दा चर्किरहँदाखेरि, स्वाभिमानको, आत्मस्वाभिमानको मुद्दा चर्काइरहँदाखेरि कतिपय त शहीद भए, लाजेहाङहरू शहीद भएका छन् अनि कति कैयौँ घाइते भएका छन्। यो अवस्थामा पहिचान विरोधी भनिएका पार्टीहरू, जस्तै तपाईँ एमालेमै हुनुहुन्छ, एमालेमा भएर पनि मलाई आपत्ति छैन, एमाले केही पहिचानको विरोध गरेकै हो, सत्यलाई सत्य भन्नु, सत्यलाई सत्य भन्नै पर्छ। र रासपाले पनि पहिचानको विषयमा खुलेर कुरा गर्न सक्दैन, ऊ पनि पहिचान विरोधी नै हो एक हिसाबले। अब यो अवस्थामा लिम्बू नै उम्मेदवार भएर आत्मस्वाभिमानको लडाइँ लडिरहेका लिम्बूहरूमाथि उनले भोट काट्ने सिवा अरू के गर्ला र?
उहाँमा लिम्बूको अथवा पहिचानको मुद्दामा अडान लिन सक्ने क्षमता, सामर्थ्य, ऐतिहासिक सन्दर्भ, व्यक्तित्व अडान छैन। साँच्चै भन्ने हो भने साँच्चै पहिचानकै कुरालाई चट्टानी अडान बनाउने हो र राजनीतिका अरू आयाम भुल्ने हो भने डकेन्द्र सिंह थेगिम नै शक्तिशाली हुनुभयो। तर समग्र होलिस्टिक राजनीति र राष्ट्रिय राजनीतिको आँखाबाट निहाल्दा सुभाष नेम्बाङज्यूको सुपुत्र सुहाङ नेम्बाङजी युवा हुनुहुन्छ, छरितो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र उहाँलाई संसदमा पुर्याउँदा युवाहरूको पनि विजयी हुन्छ भन्ने अर्थबाट हेरिदिँदा र वस्तुत सिद्धान्त त उहाँ पनि पहिचान विरोधी होइन भन्ने अर्थमा हेरिदिँदाखेरि
होइन? अब होइन, यसो व्यक्तिगत हिसाबले उहाँ पहिचान विरोधी होइन, तर पार्टीको व्हिपमा चल्नुपर्ने हुन्छ, उहाँहरू पार्टीको निर्णयअनुसार चल्नुपर्ने हुन्छ।
होइन पार्टीको पनि दृष्टिकोण भोलि बदलिन सक्छ, त्यो ठुलो कुरो भएन।
अब ठिक छ। अब त्यही त यहाँले भन्नुभयो युवाको कुरा झिक्नुभयो, युवाको कुरा झिक्दाखेरि मिलन लिम्बू पनि त युवै छ भन्लान् फेरि।
होइन, यो पहिचानको विषयमा केही मान्छेलाई भ्रम परेछ, म तपाईँलाई भनिदिन्छु।
अब अर्को कुरो
एकछिन। मलाई केही साथीले तपाईँ पहिचानको समर्थन गर्ने भन्नुभयो, म उहाँहरूलाई भन्छु तपाईँहरूले त समर्थन गरिसक्नुभयो त केन्द्रमा बसेर। मध्य देश झल्किने गरी भविष्यमा जनमत सङ्ग्रह गर्ने गरी हिजो मैले तपाईँलाई भिडियोमा पनि देखाएको थिएँ, मधेस प्रदेश जनकपुर धाम, त्यहाँ नेपाल पनि छैन, केही पनि छैन। हो त्यस्तो ठाउँलाई चाहिँ विदेशी इसाराले तपाईँले मधेस प्रदेश दिने, 2 नम्बर प्रदेशबाट मधेसमा बढुवा गरिदिने, तराई भन्ने शब्द पनि अस्तित्व नाश छ, त्यहाँ नेपाल पनि छैन। दौरा सुरुवाल ढाका टोपी लगाउने, हरदम नेपालको संस्कृतिलाई सम्मान गर्ने, धान नाच नाच्ने, उधौली उभौली साकेला सेवा सेवारो भन्दै नेपालको आदिम सभ्यतादेखि आधुनिक सभ्यतासम्मलाई ग्लोरिफाइड गर्ने महान किराँती र लिम्बूहरूको पहिचान झल्किने गरी जहाँ अन्य माइनोरिटी जातिहरू त्यहाँ सम्मानित हुनेछन्, बाहुन, छेत्री, तामाङ, मगर, नेवार सबैलाई सम्मान गरिनेछ र उनीहरूको समुचित प्रतिनिधित्व हुनेछ भनेर डिक्लेयर गरेको बेलामा मात्र कुरा के भने प्र्याक्टिकली अहिले पनि त्यहाँ जनताले चुनेका प्रतिनिधि हेर्दा पहिचान पक्षधरै शक्तिशाली रूपमा आए होइन। तर त्यसलाई थियोराइज गरौँ, त्यसलाई फिलोसोफिकली एउटा साँचोमा ढालौँ, केही बिग्रिँदैन। जस्तो कतिपय देश अर्मेनियाको नामै एउटा पहिचानको हिसाबले रहेको छ, लिथुआनियाको, इस्टोनियाको, होइन।
होइन, त्यो त इन्डियाको धेरै राज्यहरू चाहिँ चाहिने होइन, त्यहाँ त नागाल्यान्ड, बिहार, बङ्गाल, नागाल्यान्ड, तामिलनाडु थुप्रै छ नि त।
त्यस कारणले मिजोरममा बोडोल्यान्ड अब के त होइन हो, अनि हो त्यसकारण हाम्रो देशको म त भन्छु श्रीमान राई लिम्बू समुदायबाट आउने हरेक व्यक्तिलाई अथवा राई लिम्बू, तामाङ, गुरुङ, मगर, कोचे मेचे, धिमाल, राजवंशी, नेवार सबैलाई हामीले सम्मान गरौँ र यो देशले साँच्चै यो देश विकसित हुनु छ भने, विदेशीसँग नझुक्ने हो भने र यो देशलाई विकास र समृद्धिको चरम चुलीमा पुर्याउने र सांस्कृतिक अस्तित्वलाई बचाउने हो भने यो देशमा हामी बाहुन छेत्रीहरूले सेक्रिफाइस गरेर राई लिम्बूहरूलाई शासनको उपल्लो दर्जामा जाने गरी हामीले बाटो खोल्नुपर्छ।
ठिक छ सर। होइन के पहिचान होइन, पक्कै पनि एकले अर्काको अस्तित्वलाई सहअस्तित्वलाई स्वीकार गर्नुपर्ने हुन्छ भन्ने यहाँको भनाइरह्यो, त्यो वास्तवमा सही पनि हो होइन। कुरा गर्दै जाँदा धेरै हुन्छ यहाँनिर। अब विभिन्न किराँती ठाउँहरूको नामहरूलाई पछिबाट चाहिँ यता हिन्दूकरण गरिएका ठाउँहरू पनि धेरै छन् होइन।
हजुर,
यो कुरो पछि गरौँला, यद्यपि थोरै त भनिहालेँ मैले। जस्तै अहिले पाथिबारा भनेर चर्चित छ, त्यसलाई चाहिँ मुकुलुम भनिन्थ्यो होइन। यता हलेसी महादेव भनेर अहिले चर्चित छ, त्यसलाई चाहिँ होलैसुङ भनेर पनि भनिन्थ्यो पहिला, त्यसलाई यतै पछिबाट आयो। सगरमाथालाई पछि बाबुराम आचार्यले बनाए होइन, पहिला त चोमोलुङमा के के भन्थे, चोमोलुङ भन्थे।
चोमोलुङमा थियो।
त्यस्तो पछि धेरै उदाहरण छ, यो पछि कुरा गरौँला। अब जस्तै यो बिचमा प्रेमदीप थाम्सवाङ जो जनमत पार्टीको समर्थनमा हाते माइक चुनाव चिन्ह लिएर उठेका छन् होइन, उनको अवस्था कस्तो छ भन्ने पनि हो होइन, उनले कति मत ल्याउँछन् होइन, जित्ने सम्भावना होला या नहोला, यदि मतै ल्यायो भने कति मत ल्याउला भन्ने पनि हुन्छ। र अर्को कुरो तपाईँको अब यसरी सबै पार्टीले लिम्बूलाई उम्मेदवार बनाएर अगाडि बढ्दाखेरि लिम्बूमा भोट काटाकाट गर्दाखेरि उता काङ्ग्रेसका चाहिँ डमरले चाहिँ पो बाजी मार्ने हो कि पनि भनिरहेका छन्। र यो बिचमा फेरि होइन, फेरि काङ्ग्रेसमा पनि यसपालि गठबन्धन नभएको कारणले माओवादीले छुट्टै उम्मेदवार र काङ्ग्रेस छुट्टै उम्मेदवार, अर्को समाजवादी छुट्टै उम्मेदवार भएको कारणले काङ्ग्रेसको सम्भावना छैन भनिरहेका छन्।
त्यो खतरा पनि छ, त्यो खतरा पनि छ।
फेरि अर्को कुरो, कतै माओवादीले पहिचानको विषय लिएर आफ्नो लिगेसी बचाउनलाई अथवा म पनि पहिचानवादी हो है भनेर त्यहाँको भोट तान्नलाई अथवा त्यहाँको जनताको सहानुभूति पाउनको लागि कतै डकेन्द्र सिंह थेगिमलाई सपोर्ट गर्ने पो हो कि भनेर पनि अड्कलबाजी गरिरहेका छन्। किनभने आजसम्म माओवादीले कुनै उम्मेदवार खडा गरेको पनि छैन, आन्तरिक छलफल गरेकोमा बाहिर थाहा छैन के छ। यो गज्याङ गुसुक धेरै देखिरहेको छ क्या।
यो राजनीतिभित्र नियमित आकस्मिकता र नाटकीय प्याराडाइम सिफ्ट दुवै हुन्छ। राजनीति भनेको संसारको सबभन्दा विचित्रको खेल हो। डिएगो म्याराडोनालाई एकताका सोधिएको थियो, संसारको सबभन्दा आश्चर्यजनक खेल त फुटबल रहेछ अघि भनेर। म्यान्चेस्टर युनाइटेडका क्याप्टेन पनि सँगै हुनुहुन्थ्यो त्यतिखेर। उहाँले भनेको एउटा शब्द मलाई बडो गजब लाग्छ, राजनीतिक मैदानभित्र 90 मिनटभित्र चमत्कार हुन्छ, नाटकीय नक्सा चेन्ज हुनसक्छ। जस्तो उहाँले इङ्ल्यान्ड विरुद्ध खेल्दा हातले गोल गर्नुभयो नि त्यतिखेर, अब अहिले जस्तो एकदम क्यामेराबाट कैद गरेर होइन स्लो मोसनमा हेर्ने चलन पनि थिएन। अब त्यो the goal of God भनेर पनि त्यसलाई भनिन्छ, म्याराडोनाको त्यो ऐतिहासिक गेम पनि मानिन्छ। उनले एउटा कुरा भनेका थिए कि सबभन्दा आश्चर्यजनक र अप्रत्याशित नतिजा दिने खेल मैदान भनेको राजनीतिक खेल मैदान हो, जो जिन्दगीभरि खेल खेलिन्छ भन्नुभएको थियो। नेपालको राजनीति र मौसमको भरै छैन। बिहान हामी आउँदा यो घाम झलमल्ल लागेको थियो, अहिले फेरि बदली भयो, एकछिनपछि घाम लाग्दिन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो डार्क हर्सको रूपमा जस्तो घोड रेस भइरहेछ, घोडचडी रेस भइरहेछ, हामी अँध्यारो रातिमा, कालो रात्रिमा, औँसीको रातमा कालो घोडा प्रतिस्पर्धामा दौडिएको देख्दैनौँ। नेपाली काङ्ग्रेसलाई अन्डरएस्टिमेट गर्नु हुँदैन। त्यो कहिलेकाहीँ होइन कहिलेकाहीँ यसले अप्रत्याशित अरू जुत्दाखेरि नतिजा ल्याइदिन सक्छ।
होइन, ऊ पनि राम्रै ठुलै पार्टी हो होइन।
फेरि योसँग स्रोत साधन अथाह छ, पैसा छ, सामदाम दण्ड भेद छ। यो हिसाबले गरिकन नेपाली काङ्ग्रेस कम नआएको। अब जहाँसम्म प्रेमसिंह थाम्सवाङजीको कुरा छ, म अलिकति
होइन, अब होइन होइन एकछिन है, अनि त्यसो जोड्नु होला। जस्तै गत चुनावको नतिजा हेर्दाखेरि केही सयको अन्तरले, केही भोटको अन्तरले नेपाली काङ्ग्रेसको उक्त डम्बर खतिवडा हारेको, पराजित भएको देखिन्छ। यद्यपि त्यति बेला गठबन्धन थियो होइन, गठबन्धन थियो, अहिले गठबन्धन भत्किएको छ अथवा गठबन्धन गरेको अवस्था छैन त्यहाँनिर होइन।
भत्किया छ छैन।
माओवादी काङ्ग्रेसको गठबन्धन छैन, एमाले छुट्टै उम्मेदवार खडा गरिसकेको छ। यो हिसाबले उसको पनि सम्भावना कम छ। सोहाङ लिम्बूको पनि पार्टीबाट अन्तर्घात हुने सम्भावना छ, किनभने अघि नै चर्चा उठ्यो, पुराना पुराना पार्टी निकै सङ्घर्ष गरेर आएका नेताहरूलाई चाहिँ बाइकट गरेर टपक्क टिपेर सोहाङलाई के अरे टिकट दिनुले चाहिँ पुराना नेताहरूको चित्त दुखेर उसको पनि भोट उसैलाई नहाल्ने, उसैको पार्टीले उसैलाई भोट नहाल्ने सम्भावना छ भन्छन्। प्रेमदीपको कुरा जोड्दै हुन्थ्यो यहाँले।
त्यस्तो नहोला, नहोस्, अन्तर्घात नहोस् र एब्सोल्युट मत परोस्। र म नेकपा एमालेको एउटा सदस्य हुनुको नाताले मेरो राजधर्म, मेरो आफ्नो कर्तव्य र दायित्व सुहास नेम्बाङजीको छोरै भए पनि युवा उम्मेदवारको रूपमा मैदानमा आउनुभएको सुहास नेम्बाङजीलाई उठाउन मात्रै जिताउनको लागि भगीरथ प्रयत्न गर्नु मेरो दायित्व हुनेछ र मलाई पार्टीको आदेश पनि छ। म इलाम जाँदैछु, प्रष्ट कुरो म तपाईँलाई भनिदिन्छु। अब जहाँसम्म प्रेमसिंह थाम्सुवाङजीको कुरा छ, प्रेमदीप थाम्सुवाङ उहाँ चर्चितै मान्छे हो, राम्रै छ, ठिकै छ, तर उहाँको पार्टी सुटेबल भएन एउटा कुरा।
प्रेमदीप थाम्सुवाङ
दोस्रो, किनभने त्यो जनमत भन्ने पार्टीको कुनै ऐतिहासिक लिगेसी पनि छैन र त्यसले पहिचानको मुद्दाको सवालमा पहाडका समस्याहरूलाई जिरो लेभलमा एड्रेस गर्ने हो, त्यसले गर्दैन।
उहाँले चाहिँ के भन्नुभएको छ नि, उहाँले प्रेमदीपले के भन्नुभएको छ भन्दाखेरि म जनमत पार्टीको चाहिँ होइन, अब स्वतन्त्र उम्मेदवारलाई निर्वाचन आयोगले चाहिँ पक्षपात ढङ्ग तरिकाले निर्वाचन हुनु अगाडि अथवा भोट हुनुको 10 दिन अगाडि मात्रै चुनाव चिन्ह दिन्छ। अब हामी कुन चुनाव चिन्ह लिएर चाहिँ जनता भोट माग्न जाने, हामीसँग पर्याप्त समय नहुने कारणले कुनै पार्टीको माइक, कुनै पार्टीको चुनाव चिन्ह लिएर जाँदाखेरि सजिलो हुन्छ भनेर उहाँसँग मैले चुनाव चिन्ह मागेको मात्रै हो भन्नुभयो।
ल ठिक छ, उहाँको शरीर अहिले जनमतमा भए पनि मन चाहिँ यता पहिचानतिर रहेछ भन्ने बुझौँ न।
किराँत लिम्बुवान भन्ने होइन, उहाँले किराँत लिम्बुवान भन्ने एउटा अभियान चलाइरहनु भएको छ
ल ठिक छ, ल ठिक छ, ठिक छ। तर उहाँको अहिलेको उपस्थिति हेर्दा उहाँ हेभीवेट उम्मेदवार होइन कि यसो मिसकल गर्नुहुन्छ भन्ने देखिन्छ, किनभने त्यहाँ पहिचानको तर्फबाट हेभीवेट उम्मेदवार भनेको डकेन्द्र सिंह लिम्बूजी नै हो, उहाँ नै हो।
हो।
र म यति भन्छु कि स्वाङ नेम्बाङजी र डकेन्द्रजीको प्रतिस्पर्धा होला, डम्बरजी पनि आउनुहुन्छ र अन्ततगत्वा मैले भन्नुपर्ने अथवा भन्नै पर्ने कुरा स्वाङ नेम्बाङजीले जित्नुहुन्छ भन्ने मैले भन्नुपर्ने मेरो कर्तव्य दायित्व होला।
माओवादीले को उठाउने हो होइन, त्यो त तपाईँको कर्तव्य हो, कर्तव्य।
तर राजनीति भने यस्तो अप्रत्याशित नतिजा आउने खेल हो, यस्तो नपत्याउने खोलो हो कि जनताले जसलाई जिताउँछन् वाह क्या बात स्याबास भन्दै जनतारूपी भगवानको फैसलालाई मान्न तपाईँ हामी सबै बाध्य हुनेछौँ। म पनि त्यो निर्णय मान्नेछु।
जस्तै प्रेमदीपको कुरामा चाहिँ हिजोको दिनमा दुर्गा प्रसाईकै अभियान अन्तर्गत एउटा सहभागी भएर हिँडेको, त्यो कारणले पनि दुर्गा प्रसाईको पछि लाग्नेले के चाहिँ पहिचानको मुद्दा बोक्ला र भन्ने पनि त्यहाँको जनताको गुनासो पाइयो।
पक्कै हो। होइन दुर्गा प्रसाईजी, अब यहाँ त हल्ला त दुर्गा प्रसाई पनि उठ्ने भनेर चलायो नि त, त्यसको त म तुक देख्दिनँ, किनभने अब हाउडे टाइपको मान्छे हो दुर्गा प्रसाईजी। अब त्यो हाउडे अभियानमा लागेको हुनाले प्रेम सिंहजी जस्तो गम्भीर मान्छेले त्यतिखेर सोच्नु पर्थ्यो, सोच्नु भएन, त्यो उहाँको कमजोरी थियो। यद्यपि अब धेरै चर्चा गर्नुभन्दा पनि निर्वाचन आइसक्यो, नेक टु नेक कम्पिटिसन हुन्छ, बहुत रोमाञ्चक प्रतिस्पर्धा हुनेवाला छ, म यही भन्छु।